हजुर, बिहे चाहिँ कहिले गर्नु?
बिहे चाहिँ कहिले गर्ने? खै लगन चलाइ जुट्छ
के टिपाए कि खोजिदिउँ म? श्रोताहरूलाई भन्न चाहन्छु कि हाम्रो बाजे अलिकति कन्या भएको कारणले छ। यहाँ तनहुँ खाजाघरको डेकोरेट।
अब बेन्ची आइसक्छ देखिन्छ कि ढाड दुख्छ भनेर भन्दा थिएँ तर अनि मान्छे पछि हान्नुपर्छ अरे।
हो के भनेको अनिबाट अझै कति घरकोलाई दिएर नि अझै पुगेको छैन अरे कि, अझै दिँदै दिनै बाँकी छ अरे कि अझै
अनि
ए त्यहाँ बिहा गरेर त्यस्तो हुन्छ।
घरै पछि के देखुन् त लुङ्गी पछि ढोक्दै हिँड्नुपर्छ अरे कि।
घरै पछि जाने जाँदै पछि जाने कस्तो दिनुपर्छ अरे कि डेन्जर।
नमस्ते सम्पूर्णलाई र फेरि पनि स्वागतम व्यक्त गर्छु यस new day new vlog new एपिसोडको साथमा उपस्थित भइसकेको छु। र त्यहाँनिर हाल आज चाहिँ शनिबारको दिन रहेको छ भने आज कलेज गएन, कलेज नै थिएन होइन। अनि त्यो अनि हिजो उहाँ पसलतर्फ गएको थियो, होटेलतर्फ गएको थियो भने हाम्रो मम्मी चाहिँ बिरामी हुनुभएको थियो र अहिले चाहिँ अल राइट अलिकति फाइन हुनुभयो भने अहिले चाहिँ घरमै छु। र त्यो आजको शुभ दिन शुभ भ्लगको साथमा हजुर सामु उपस्थित भइसकेको छु। र त्यहाँनिर आज शनिबारको दिन स्याटरडे है, अनि हाम्रो चाहिँ भोलिबाट चाहिँ फेरि क्रमशः तरिकाले कलेज सुरु नै सञ्चालन नै छ भने आजको शुभ दिनको साथमा भ्लगको ल्याइसकेको छु हजुरको माझमा। त्यो हाल चाहिँ बिहान बिहानै हाल बिहानको स्थिति भनेपछि यस्तो घाम चाहिँ टन्टलो पो लाग्यो भने त्यही अनि हिजो उहाँ होटलतर्फ अलिकति बिजी भएको थियो भने अनि हाम्रो उता बाजे आउनुभएको थियो, बाजे चाहिँ आएर नै उता फिल्म हेर्नुतर्फ जानुभएको रहेछ। अनि अहिले चाहिँ घरमै हुनुहुन्छ, हजुरलाई देखाउन चाहे केही छिटपछि। त्यहाँदेखि अब धान काट्ने समय नि आइलागिसकेको छ भने अब जे होस् हामीले त धान चाहिँ काटेको छ, अब के होस् केही दिनपछि केही क्षणपछि उठाउने त्यसपछि ठेसर हाल्ने त्यस्तो हुन्छ भनेपछि। र त्यो दाइहरू उहाँ गफ गर्दै हुनुहुन्छ, त्यहाँ गएर हजुरहरूलाई देखाउन चाहे। र त्यो अब ब्लग ल
काटेर हाँसेर त यत्रो निकाल्यो
नभन्दा यत्रो निकालिदिएर है।
अनि औडा
अनि सन्चो हुन्छ बाजे।
मिल्दैन कस्तो नभन
कहाँ लगेछ त्यहीँ चढाउन
अलिकति यति चढाउने भनेको यस्तो हात हालेर त यत्रो झिक्यो अनि यति झिक्यो यति भित्र हाल्यो।
अनि हाम्रो बाजे चाहिँ उहाँ हुनुहुन्छ है। ल यता हेर्नु त, नातिले हेर्नु नि, नातिको भ्लगमा कहिले काहीँ आउँदैन यसो।
किन हेर्ने भने एकछिन गेम खेला चाहिँ
मेन्टल मुरक आयो
कुन गेम हो यो? सिओसी र थियो।
पैसा के गरिस् त? पैसा के गरिस् त?
कस्तो दामी यो के भन्छ बिहान बिहानको यो घामको किरण अलिकति खाँदा नि कस्तो आनन्द भएको जे होस् होइन।
त्यो साले
घर बस्नु छैन आउने बेला
मर्किन गाउँमा पुऱ्याएर फर्काउने गाडी बरु
कोही पनिबाट कोट गाउँ हुँदै मर्किन भएर हामी तल त
कोट गाउँ त नौलो नि गाडी
न त भव्य हुन्छ क्या अब बिहा त।
फेरि एउटाले क्यामेरा लिएर बसिरहेको
बाबा त
कन्या दाइ सन्चै हुनुहुन्छ नि अब?
मेन्टल
खराब नगर त।
त्यो डेन्जर राम्रो हो क्या अहिले त होइन।
हिजो नुहाइदिएर दिशा।
यता सबै बन्दीपुरतिर बिहा गर्ने नगबाले खेती चलिन नि घरेको बिहा त
यसको हाम्रो पप्पीको नाम चाहिँ
बन्दीपुरबाट गर्नु नि डेन्जर त्यो माग्दो रहेछ
के भन्छ ओरी।
त्यतातिर यस्तो माग्छ भन्छ कि बन्दीपुर लमजुङ एउटै रे भन्छ त।
खत्तम।
यता छ हाम्रो सोल्टीज्यू।
उ त्यो गर्नुपर्छ
हेलो
लमजुङतिर पनि त्यस्तै छ अरे भन्छ त।
छ्याझलो हो यहाँ
हानी बाँच्यो तर लमजुङतिर अझ बन्दीपुरतिर बढी माग्छ भने कि
हो जाम्न त बन्दीपुरै खोज्न।
डेन्जर माग्छ अरे कि।
बन्दीपुरले त मागेर ध्वस्तै गर्छ त।
अझ त्यो मामा छ नि हाम्रो मामा बिहा गर्थ्यो नि धरमपानीबाट, अझै कति घरकोलाई दिएर नि अझै पुगेको छैन अरे कि, अझै दिँदै दिनै बाँकी छ अरे कि अझै कति डेन्जर।
ए त्यहाँ बिहा गरेर त्यस्तो हुन्छ
घरै पछि के देखुन् त लुङ्गी पछि ढोक्दै हिँड्नुपर्छ अरे कि।
घरै पछि जाने जाँदै पछि जाने कस्तो दिनुपर्छ अरे कि, डेन्जर हुन्छ अरे।
हाम्रो मामाले त्यो मोटे ढोकेरै ढाड दुख्छ भनेर भन्दा थिएँ तर अनि मान्छे पछि हान्नुपर्छ अरे।
हो के भनेको
अनि
बिहानै उठ्ने बित्तिकै नि ढोक्नुपर्छ रे के यस्तो अनि त्यो
आफूभन्दा सानो ऊ यता बन्दीपुर गएर इकु भनेको नि हामी अनि कति दिनसम्म
हो,
जाम त जाम जाम टाउन जाने भनेन
मुना दाइ हामी कति दिनसम्म अरे उ त्यो मलम दल्नु पऱ्यो कि इकु भनेर
जाम।
कस्तो इको नि बन्नुपर्छ नि त्यस्तो।
होइन त्यो खेलेको सानोमा उयो थियो, सानो थियो त्यो इन्द्र त थियो
होइन, त्यो उ त्यो गरेको कि म यत्रो म त अब लाटो भयो नि त, लाटो चाहिँ अलिक उ त्यो भयो नि त, अनि मलाई नि त्यो कपडा लगाएर इकु जस्तो बनाइदिएको
भुला हो नि त। अनि त्यतिखेर नि भुलाएको अनि
ए
भुलाएको रहेछ। ए तिनजना कतिजनाको अरे सबैको
सानो त थियो
एकजनालाई बोलाउनु तिनजना चाहिएको
तिनजना को को रे?
तर म त हो
ए दुईजना होइन, पुरा सब त्यो पातकै उ त्यो बनाएको कपडा।
राइट।
त्यो पात पनि उँधो हुँदो रहेछ कि नराम्रो खालको रहेछ कि। मलाई के थाहा होइन त्यस्तो हुन्छ भनेर।
ल अहिले चाहिँ केटाहरू चाहिँ लड्छ आमा।
मुता आयो
हिजोको माछा चाहिँ दामी मारे आयो, तर त्यत्रो ठुल्ठुलो थियो नि त्यो त।
2 किलो 2.5 किलो जति।
दाइले त्यति लग्यो त्यो दाइले नि।
तिनवटा लग्यो कि बुढो, तिनवटा हो कि दुईवटा हो लग्यो कि
ए पाँचवटा निकाल्यो ल।
होइन, दुईवटा लग्यो कि बुढोले।
ए
ए
ओहो ल बल्ल घाम लागेको छ जस्तो है। ल बाम माछा यो छडी नै पाएछ त नि। हो
बुढोले उमालिदिएर हो कि।
ठिकै भएको के भएको प्ल्यातो भएन के भएन, कस्तो मिठो बास्ना आएको यार।
हेर्नु न, के थाहा यो के भयो।
यो पनि छडी नै आएछ त नि।
माइलो बाउ तिमीलाई चाबी कसरी नि टाउन राखौँ त तर उँधो पसिरा
र आजको शुभ दिनको साथ यो
टाउन
घामको किनभने यस्तो मजा भएको छ कि हिजो बिहानसम्म चाहिँ अलिकति जाडो भएर थियो, अहिले यो घाम पर्दा चाहिँ अलिकति कस्तो न्यानो फिल्म भइरहेको फिल भइरहेछ नि। अब चाहिँ माछा सुक्ने भयो।
पछ्यौरीलाई के लाग्यो घिउ
यो त आलो मिठो हुन्छ होला नि त।
लाग्यो।
माछाको अपरेसन भयो है। ल हिजो त प्ल्यात्तै दसैँ, अहिले त ठिकै देखाएको त, केही नभएर। र अहिले बिहानको हाम्रो दाजु वा हाम्रो सुशान्त के भन्छ सुजन दाजुको चाहिँ होटलमा चाहिँ अब पहिला चाहिँ उतार्नु भएको थियो, अहिले डेकोरेसन यताउता भएर चाहिँ अलिकति राम्रो भएको छ। त्यस कारणले अलिकति दाइले के हो कमी कमजोरी भएको छ भने के हो के अरे सामान ओसार्नुतर्फ जानु लाग्यो र त्यो डेकोरेसन चाहिँ ओभर भएको छ। र एक दिन चाहिँ दाइको पसलको चाहिँ अलिकति दामी अलिकति राम्रो चिटिक्क परेको एउटा भिडियो गर्न चाहेँ। दिमाग खराब रे अझ। त्यही अहिले हामी टाउनतर्फ हाम्रो कलेज पछाडिको यतापट्टि टाउनतर्फ जान आँटेको भने दाईहरू हुनुहुन्छ सबै है। अब जानेछु। अब त्यो डेकोरेसन अलिकति राम्रो भएर चाहिँ पहिलेभन्दा अलिकति अपग्रेड भइसकेको छ भने र हजुरहरू पनि आउन सक्नुहुन्छ है त खाजाहरू। ल दाजुभाइ सबै आइसक्यो हामी टाउनतर्फ। अनि बाजे चाहिँ ओभर लजाउटी रहेछ कि, यसो नातिको भ्लगमा आएर यसो झिल्के भयो भने यसो पछि पर्छ कि भन्ने छैन। के भएको तपाईँ कहिले भने? आहा चक्की बनाएछ त यार। वे के हो यो, के हुँदैछ? बल्ल स्वाद आयो कि है। सबको प्रतिक्रिया लिउँ क्या।
ए एउटै
यो अनि उता त उसले हाल्छु भनेको होइन
त्यहाँ हाल्ने
कहिले
हाल्नु पनि त्यहाँ हाल्नु के
अर्डर दिएर हामी साथ छ क्या।
देखेन अहिले।
बल्ल दामी देखेँ त होइन। सबको प्रतिक्रिया लिउँ क्या, के कस्तो लागिरहेछ यो।
मन राम्रो देखा।
ए मान्छे चाहिँ के राम्रो दामी डढ्यो भने फेरि।
गम हालेको छैन क्या, गम हाल्नु गम त्यो अस्ति यो माथि छिटिएको
यो अस्ति टालेको टालेको थियो, अख टालेको थियो।
ओइ भित्र देखे देखिँदो रहेछ यार। नजिकबाट देखिन्छ, नखासै देखिन्छ। देखे लाइट लगायो भने देखे कि
अँ देखा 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 देखा। केटाहरू हाम्रो यो निरज दाई भयो भने यतापट्टि हाम्रो क्षितिज, उतापट्टि हाम्रो शशि ब्रो,
लाइट चाहिँ देखिँदो रहेछ।
अनि यतापट्टि मोनाल सर, मोनाल दाजु, उता चाहिँ हाम्रो बाजेजी।
झ्याप भएर हाल्यो त उडिजान्छ त त्यसरी है।
ओमनको लाउरे। जो शैलेशी दाईको पसल चाहिँ अलिकति रिनोभेट डेकोरेट भइरहेको छ भने अलिकति अपग्रेड है, त्यस कारणले चाहिँ अलिकति यहाँ हेर्न आएको। अब त्यो राम्रो चाहिँ अति राम्रो भइरहेको छ। अब पर्सिदेखि चाहिँ ओपनिङ हुन्छ अरे फेरि।
यो बम हाल्ने कि
बम हाल्ने क्या तल। यो तल उता चाहिँ नि हाल्नु पर्दैन, त्यता चाहिँ टालिसक्यो, त्यता चाहिँ
ओ तारेको त्यहाँ त्यो बिचमा त कसले हाल्छ त अनि? कसले अनि त्यहाँ कसले हाल्छ त अब?
के कहाँ
हेर्नु त्यहाँ काटेको छ, त्यहाँ काटेको छ, उता निक्लेको
त्यस राम्रो त राम्रै भएर छ है।
गर्छ केही नि
यता पनि
ल यहाँ तनहुँ खाजाघरको डेकोरेट।
केही हुन्न क्या। अब बेन्ची आइसक्यो देखिन्न क्या, बेन्ची आएपछि देखिँदैन कि।
ल ल हाल्दैन त, गाह्रो सुरु गर्ने हो।
त हल्का ह्यान्डसम भएर बोल्नु पनि भएर
ल अनि बाजी अब ओनबाट त आउनुभयो ठ्याक्कै मेरो नामबाट है होइन? हजुर बिहे चाहिँ कहिले गर्नु त?
बिहे चाहिँ कहिले गर्ने? खै लगन कहिले जुर्छ हेरौँ।
केटी पाएपछि कि खोजिदिउँ म? कि खोजिदिउँ?
भ्लगमा होला नि एउटा दुइटा खोज्दैन।
साले तैँले खोज्ने अरू त के
ल सम्पूर्ण दर्शक श्रोताहरूलाई भन्न चाहन्छु कि हाम्रो बाजे अलिकति कन्या भएको कारणले कन्या नै होइन बाजे होइन नाताले बाजे, त्यो पनि मभन्दा अलिकति 2 वर्षै ठुलो हो है।
बाजे त नभन्छ नि त अलि।
र हजुरहरूको केही छरछिमेकमा कोही हुनुहुन्छ भने यसो सम्पर्क गर्नु होला, कमेन्ट गरिदिनुहोस् होला।
छरछिमेकमा होला।
प्याच चाहिँ गरिदिनु पर्छ क्या, अझ नातिले गरिदिनु पर्ने हो।
गर्दैन त्यस्तो, त्यति दुःख दिँदिनँ म नातिलाई।
अझ ल बाजेको चाहिँ बिहा गर्ने बेला भइसक्यो, अब गर्नु चाहिँ पर्ने हो। अब बाजेको भने नातिको हुन्छ कि जस्तो पहिला
त्यही होला, नातिको बिहा पहिला खाने होइन।
कति बजीसम्म खेल्दै तास?
अझ त्यही रे अझ
खै यिनीहरू त कति बजीसम्म खेल्यो?
2 बजी थियो, 2 बजी थियो।
हामी कति बजी गर्थ्यौँ? 12 बजे, 1 बजी, कति बजी थियो विजय?
दुई त बज्थ्यो।
1:38 त्यस्तो भन्छ।
र यो अहिले चाहिँ हँसी मजाक बाजेको अलिकति बिहा गर्ने इच्छा चाहना छ कि छैन त? यति भन्दा छैन कि केटी नपाएर?
छैन कि पहिला यस्तो पहिला खतरा पैसामा भने नि बिहा गर्ने कि होइन?
त्यो चाहिँ हरेक नेपालीको मनको चाह होइन, के भन्छ अब त्यो इच्छा अलिकति के भन्छ त्यो मुखमा शब्दै आएन।
मनको चाहना इच्छा अलिकति नेपाली नआउनेले के है,
धारणा
नेपाली बोल्नै नआउने रहेछ तँलाई त्यसो
ल नेपाली नबोलाए त अब के
हो कि हेर्नु शब्द अहिले यो थाहै भएन के हो के हो त्यो भनेको।
अलिकति सबैको सोच भनौँ न त्यस प्रकारको। बाजेले अब 1 करोड कमाएर 1-2 करोड कमाएर ब्याङ्कमा ड्याङ्ग राखेर बिहा गर्ने कि के हो
त्यो वाइफाई चल्ने वाइफाई कि नचल्ने वाइफाई हो?
चल्ने हो। त्यो अब केही छिटो बसेर अब लाग्ने घरतर्फ।
त्यो अहिले गेम के भड्केको नि त।
अहिले चाहिँ उहाँबाट फर्किसकेको छु। त्यो हल्का दाइको चाहिँ पसल चाहिँ अलिक डेकोरेट भइरहेछ, हजुरलाई देखाएँ। र त्यस्तै छ दाइहरूसँग बाजेहरूसँग यसो घुमघाम आज चाहिँ आज घरेलु ब्लग भनौँ न यस्तै। ओहो जिउ बाज्यू जिउ बाज्यू
मधेसी आयो बल्ल।
मधेसी आयो।
मधेसी is come here.
अनि अरू केही भन्नु छ?
बाजे म बुझी कता जानुभयो कि?
यस बुझ्यो, घरतिरै होला नि।
मधेसी
त्यही नै अब चाहिँ घरमा बसेपछि दाइहरूसँग हल्का रमाइलो हुन्छ क्या। अब अहिले पछि चाहिँ यस्तै छ अब घरमै हिजो अस्ति घुम्ने चाहिँ अब चाहिँ केही दिनपछि चाहिँ ट्याक्क गएर चाहिँ फिल्म हेर्न जानुपर्ने हुन्छ जारी 2। अब के हुन्छ है त्यो साथीहरू। र अहिले चाहिँ उहाँ दिनमा चाहिँ वहीँ हाम्रो माइलचोकतर्फ गएको थियो भने त्यहाँ गएर हल्का सहयोग त्यहाँदेखि दिनभरि चाहिँ त्यहीँ बस्यो भने र अहिले चाहिँ भर्खरै घर आएको, खानासाना खाएर बाजे हामी सबै अनि खानासाना खाएर टक्क आइसकेको छु घर। अब त्यही नै हो आजको दिन चाहिँ यसरी गएको चाहिँ आज शनिबारको दिन र त्यही नै हो राति परिसकेको छ। अब ब्लग नि इन्डिङ गर्नुतर्फ लागेँ र फेरि पनि भेट्नेछु new day new vlog new एपिसोडको साथमा उपस्थिति हुनेछु भने। र बाजेहरू पब्जी हो क्या अब चाहिँ है।
त पब्जी हो, पब्जी नि खेल्छ।
र त्यही र आजको यस ब्लगमा बिदा चाहे र फेरि पनि भेट्नेछु new day new vlog new एपिसोडको साथमा उपस्थिति हुनेछु भन्ने।
new blog एपिसोडमा साथमा
मेरो चार्जर
जय नेपाल।
जय नेपाल सम्पूर्णलाई है। Catch you next vlog next
दिएन।
Next blog next.
episode.